आदरणीय दर्शकवृन्द नमस्कार। यो हो कार्यक्रम सूक्ष्म दृष्टि र साथमा छु म गोविन्द नागिला। हामी यस कार्यक्रम मार्फत तपाई हाम्रा आँखाले सरसर्ती हेर्दा समाज, पात्र र घटनामा देखिने दृश्यलाई अन्तर्दृष्टिले निहाली गहिराईमा पुगेर यसमा अन्तर्निहित सत्य तथ्य बाहिर ल्याउने कोसिस गर्नेछौँ। आजभोलि प्रहरीलाई ड्युटी गर्न सबैभन्दा गाह्रो कि त भक्तपुरको गुन्डुतिर छ कि त ललितपुरको नक्खुतिर। भक्तपुरको गुन्डुमा स्थान नाम स्वभावका मान्छेहरूलाई सुरक्षा दिन प्रहरी बिहानैदेखि दौडधुपमा लाग्छ भने नक्खुमा एउटा देशको मियोलाई भेट्न जाने देश बनाउन हुटहुटी भएका युवादेखि वृद्धसम्मको लामो लस्करलाई व्यवस्थित गर्न लाग्छ। पहिले पहिले जेनजी आन्दोलनभन्दा अगाडिसम्म चुनावको मिति घोषणा हुने बित्तिकै यस्तो पार्टीका नेता कार्यकर्ताहरूको भिड बुढा नीलकण्ठ, बालकोट, पेरिस डाँडा, सिंहदरबार र बालुवाटारतिर लाग्थ्यो। तर अहिले परिस्थिति बिल्कुलै फेरिएको छ। प्राय पुराना सबै पार्टीमा टुटफुटको अवस्था र नयाँ दर्ता भएका पार्टीहरूको विश्वास नलागेपछि स्वतन्त्र बुद्धिजीवी र देशभक्तहरू यतिखेर रानो हराएको मौरी झैँ भएर भौतारिँदै सबै राष्ट्रिय स्वतन्त्र पार्टीको विश्वास र भरोसामा रविलाई भेट्न दिनौँ सयौँको सङ्ख्यामा नक्खु पुगिरहेका छन्। यसैले हो दर्शकवृन्द, मैले माथि भनेको प्रहरीलाई ड्युटी गर्न भ्याइ नभ्याइ भएको स्थान नक्खु जेल हो भनेर। सामान्यतया दिनमा 150 जना आफ्ना थुनिएका मान्छेलाई भेट्न जाने र केही रासन पानीका गाडी फाट्ट फुट्ट गुड्ने नक्खु जेल अहिले रवि लामिछाने भैरवाबाट जेलबाट सरुवा भएर यहाँ आएसँगै यसरी भिड बढेको भन्दा सायद अनुपयुक्त नहोला। के रविलाई दिनौँ यसरी भेट्न जानेहरू उनलाई खानको लागि स्याउ बिस्कुट पुर्याउन मात्रै गएका हुन् त? कि रवि बिनाको नेपालको निकास र विकास सम्भव नभएकाले रविसँग भेटी निकास खोज्न गएका हुन्? कि हिजो रविलाई कमजोर बनाउँदा आफूले गरेको गल्ती भोलि रवि लामिछाने शक्तिमा आएपछि त्यसको बदला लिन्छ भनेर पखाल्न गएका हुन्? कि आगामी चुनावको लागि टिकटको आशामा गएका हुन्? आउनुहोस्, यी सब जान्न लागौँ आजको विषय र प्रसङ्गतिर। सहकारी ठगी मुद्दामा रविलाई जेल हालेदेखि नै रविको पक्षमा बोल्ने र लेख्नेहरूको खासै कमी छैन। उनले सञ्चार क्षेत्रमा हुँदा लगाएको गुणले होस् या सरकारमा हुँदा भ्रष्टाचारका फाइल खोल्न खोज्दाको क्षणले होस्, रविले जनताको माया र वाहवाही पाइ नै रहेका छन्। जब उनलाई बहुमतको दम्बका आधारमा सदन नै अवरुद्ध गरेर संसदीय छानबिन समिति बनाई छानबिन सुरु गरे र सूर्य थापाको समितिले रविले प्रत्यक्ष संलग्न भई कुनै पनि सहकारीबाट ऋण नलिएको प्रतिवेदन पेश गरे, तबबाट झन् नेपाली जनतालाई राम्रोसँग थाहा भयो कि साँच्चै नै रवि अन्यायमा नै परेका रहेछन् भनेर। त्यति हुँदाहुँदै पनि आजसम्म रविलाई थुनेर राखेको देखेपछि आम जनता बिस्तारै रविको पक्षमा ताती लाग्न थालेका छन्। त्यही रविमाथिको माया र भरोसाको कारण हो आजभोलि भेट्न जानेहरूको लर्को र प्रहरलाई भिड मिलाउन भएको सास्ती। नत्र साँच्चै नै रवि जनताको नजरमा दोषी थिए भने एउटा अपराधीलाई भेट्न सायद देशका बुद्धिजीवी, कलाकार, नेता, प्रोफेसर, मन्त्री आदि आदि पक्कै जान्थेनन् होला। भदौ 23 र 24 गतेको आन्दोलनपछि देशका मैहुँ भन्ने नेता र देशको स्थितिमै कायापलट भएको अवस्थामा र अकस्मात उदाएको जेनजी आन्दोलनले अनपेक्षित सफलता पाएपछि देशमा सत्ता परिवर्तनसँगै धेरै कुराहरू परिवर्तन भएका छन्। आन्दोलनमा पोख्त जेनजीहरूले सरकार निर्माणका बेला सही व्यक्ति सही स्थानमा छनौट गर्न नसकेपछि र विभिन्न शक्ति केन्द्रहरूको हाबी भएपछि कुर्सीमा आसीनहरूले पनि जनताको भावना र जेनजीको मर्म अनुसार काम गर्न नसकेपछि पुनः देश चलाउन योग्य पात्रको खोजीका रूपमा रविलाई नै देखेपछि सधैँ जस्तो नक्खुमा रविलाई भेट्नेको भिड उर्लेको हो भन्दा अनुपयुक्त नहोला। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले बानेश्वर, सिंहदरबार र बालुवाटारको कुर्सीमा बसेर देश र जनतालाई चुस्नेको कुर्सी दुधको झिँगा फाले झैँ फालेपछि रिक्त भएको कुर्सीको असली हकदार आजसम्म पनि नपाइएकोले र अहिलेको सरकारको कार्यशैली र व्यवहारले त झन् आम नागरिकहरूले त्यो कुर्सीको असली हकदार रविलाई नै देख्न थालेका छन्। जेनजीहरूले बारम्बार भन्दै आएको भदौ 23 र 24 गतेको नरसंहारकारी तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई कारबाही त परको कुरा, आफैले गठन गरेको गौरी बहादुर कार्कीको छानबिन आयोगमा बयानका लागि सम्म बोलाउन नसकी निरीह भएर केवल प्रहरी प्रमुखलाई बयानको लागि बोलाएर झारा टारेको देखेपछि त झन् रविको आवश्यकता टड्कारो रूपमा देखा पर्न थालेको छ। न गति न मति भएको आजको सरकारले जेनजी युवाहरूलाई पक्रेर झन् दुर्गति देखाउन थालेपछि नक्खुमा यो भिड उर्लेको हामी सबैले सहजै अनुमान लगाउन सक्ने विषय हो। यसले अर्को कुरा के पनि स्पष्ट पारिरहेको छ भने अबको देशको विकास केवल राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेले मात्रै दिन सक्छन् भन्ने प्रष्टै हुन्छ। नत्र कुन स्वार्थले नेपाली काङ्ग्रेसका नेता सुनिल शर्माले रवि लामिछानेमाथि प्रतिशोध साधिएको हो भने त के उद्देश्य लिएर विवेकशील साझा पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीसँग मर्ज भयो त? के भविष्य देखेर बालेन शाह, कुलमान घिसिङहरू रविसँग जोडिन बारम्बार वार्तामा छन् त? कसको प्रभावमा परेर जेनजी आन्दोलनका अगुवा सुदन गुरुङ नक्खु पुगी म जसरी पनि रविलाई छुटाउन लागि पर्छु भन्छन् त? के प्रोफेसर सुरेन्द्र केसीले पढाउने विद्यार्थी नपाएर विद्यार्थी खोज्दै नक्खु पुगेका हुन् त? के आफ्नो कार्यक्रम हेर्न दर्शक नपाएर जितु नेपाल, प्रकाश सुवेदीहरू रविलाई छुटाएर टिकट बेच्न पुगेका थिए त? के ऋषि धमलाले जनता जान्न चाहन्छन् कार्यक्रममा गेस्ट नपाएर रविलाई बोलाउन नक्खु गएका हुन् त? यस्तै यस्तै हजारौं स्वतन्त्र नागरिक र बुद्धिजीवीहरू रविलाई भेट्दै उनीमाथि अन्याय भएको छ। उनलाई जसरी पनि फागुन 21 चुनाव अगाडि जेलबाट निकाल्नुपर्छ भन्नु पक्कै पनि उनी देश र जनताको आवश्यकता भएर नै हो भन्नुमा दुई मत नहोला। यसरी दिनानुदिनको परिदृश्यले अब प्रष्ट भइसकेको छ कि अबको नयाँ समृद्धि र सुखी नेपालको निर्माण गर्नेमा रवि लामिछाने भन्दा अर्को कुनै विकल्प देखिँदैन। 2003 सालदेखि 2082 भदौ 27 गतेसम्मका माओवादी, पुँजीवादी, साम्यवादी र कर्मचारी तन्त्रवादी सबै सरकार जनताले हेरी भोगिसकेका छन्। तुलनात्मक रूपमा यी सबै एउटै ढङ्गका मुला भएकाले अब सचेत र शिक्षित युवाहरूले नै देश चलाउनुपर्छ भन्नेमा प्राय सबैको एकमत भइसकेकाले पनि आजको राजनीतिको मूल केन्द्रमा रवि रहेको प्रष्ट देखिन्छ। नत्र त्यत्रो वर्षदेखि जनतामाझ राजनीति गर्दै आएका पुराना पार्टीको लिगेसीलाई चटक्क बिर्सेर छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आम जनता लामबद्ध हुनुको मुख्य कारण रवि नै होइनन् त? रवि जनताको मन मनमा उदाइसकेका छन्। आशा गरौँ अब रविको त्यो प्रकाशमा कुनै ग्रहण नलागोस्। साथै रविले पनि जान अन्जानमै सही पहिलेका जस्ता झिना मसिना गल्ती कमजोरी नगरी सिङ्गापुर निर्माणका पिता लिक्वान र मलेसिया निर्माणका खम्बा महाथिर मोहम्मद बन्न सकुन् भन्ने शुभकामना दिँदै आजको यस कार्यक्रमबाट बिदा लिन्छु। अर्को हप्ता यसै समयमा यस्तै सूक्ष्म विषयवस्तुहरू केलाउँदै तपाईँहरूमा आज उपस्थित हुने नै छु। हस्त नमस्कार।